ठुलो सङ्ख्यामा चाहिँ युवाहरू दैनिक 1000-2000को सङ्ख्यामा विदेशिनुहुन्छ। त्यो अवस्थाको अन्त्य गर्न चाहिँ स्थिति ठिक भएन तपाईँले भनिसक्नुभयो, त्यो स्थितिलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ हामीले?
रोजगारी भएन, रोजगारी छोडेर चाहिँ सबै युवाहरू रोजगारको अवसरका लागि गएका हौँ। साधारण स्टेटमेन्ट त्यो मात्रै हो आउँछ। तर अहिले गइराखेका युवाहरू जुन तपाईँको चाहे खाडीमा या मलेसियातिर श्रमका लागि गएकाहरूको म कुरा गर्दिनँ, त्यो उहाँहरूको बाध्यता बेग्लै हो। तर पढे लेखेका युथहरू 10 क्लास पास गरिसकेपछि अब अस्ट्रेलियातिर जो जान खोज्दैछन्, पोर्चुगलतिर जान खोज्दैछन्, पोल्यान्डतिर जान खोज्दैछन्, उनीहरूको यो देशप्रतिको यो व्यवस्थाप्रतिको अनास्थाको कारणै हो भन्छु म। उनीहरूलाई भरोसा छैन। अब यहाँ बसेर जतिसुकै उनीहरूले गर्न खोजे पनि यो राजनीतिक स्थितिमा यो पढे लेखेकाहरूले केही पनि गर्न सक्दैनन् भन्ने उनीहरूमा त्यो चेत आयो। देखे उनीहरू कि हामी केही गर्न चाहे पनि हाम्रो लागि कि त हामीहरू एउटा राजनीतिक दलसँग आबद्ध हुनुपर्ने हुन्छ, कसैको झन्डा बोकेर हिँड्नु पर्यो। विशुद्ध आफ्नो पढे लेखेको आफ्नो बुद्धि प्रयोग गरेर कुनै पनि एउटा युवाले यहाँ केही गर्न सक्दैन भन्ने उसले त्यो चेत पलाएकोले नै गएको हो। खुसी ऊ पनि छ जस्तो मलाई लाग्दैन त्यहाँ पुगेर। फिल्टरेसन, पोलिटिकल फिल्टरेसन सबभन्दा पहिले हुनु पर्यो। प्रजातन्त्रका हेर्नुहोस् दुइटै पाटो हुन्छ। त सरहरूको अगाडि मैले के यसको कुनै पनि एउटा राजनीतिक व्यवस्थाको व्याख्या गरौँ र चाहे प्रजातन्त्र भनौँ या लोकतन्त्र भनौँ या गणतन्त्र भनौँ, हरेक सिक्काका दुई पाटा जस्तो यसका पनि दुई पाटा छन्। यसका राम्रा पाटाहरू पनि छन्, नराम्रा पाटाहरू पनि छन्। र जति पनि मुलुकहरूमा चाहिँ व्यवस्था परिवर्तन भयो, उनीहरूले पहिले राजनीतिक अभ्यास राम्रा कुराहरूबाट गर्दै गए र बाँकी भएका नराम्रा कुराहरूको शल्यक्रिया पछि हुँदै गयो। हामीले व्यवस्था परिवर्तनको रूपमा त्यसलाई छाडापनको अभ्यास गर्न थाल्यौँ। जसले जे बोले पनि हुने भयो, जसले जे गरे पनि हुने भयो। हाम्रो लागि लोकतन्त्रको परिभाषा त्यहाँबाट सुरु गऱ्यौँ हामी। र त्यो चिज अब आज यस्तो स्थितिमा हामी पुगिसकेका छौँ कि सजिलैसँग त्यो काबुमा आउँदैन, त्यो छाडातन्त्र सजिलैसँग काबुमा आउँदैन। हाम्रो देश सधैँ चाहिँ हेर्नुहोस् अन्य बाह्य प्रभावमा बाँचिरहेको देश छ। सबैको यहाँ इन्ट्रेस्ट छ, सबैको आफ्नो आफ्नै लक्ष्य छ नेपालसँग। त यो पोलिटिकल रेस्लिङ ग्राउन्डमा 101 माहिर पहलवानहरू अब त छिरेका छन्, कसरी बाहिर निकाल्नुहुन्छ र? इन्डियामा त्यो के सर्जिकल स्ट्राइक भन्यो नि, नेपालमा पनि एउटा सर्जिकल स्ट्राइक नभइकन केही पनि हुँदैन।